तपाईँ पूर्व अफिसर, पूर्व एसएसपी होइन, राम्रै सेवा सुविधामा हुर्किनु भएको अथवा तपाईँ राजसभामा जान चाहिँ किन चाहनु भएन?
रासोपाले प्रगति गरोस्, मलाई त्यो उसमा केही भन्नु छैन।
शुभकामना छ।
उहाँहरूले नयाँ अहिले बढाउँदै हुनुहुन्छ, के अरे सङ्गठन बढाउने क्रममा सबै पार्टीले गर्ने यही नै हो।
सङ्गठन विस्तार
जब हाम्रो देशव्यापी सङ्गठन छैन त्यति बेलामा त हामीले जो आयो त्यसलाई दिँदै जाने हुन्छ होला। त्यो मलाई थाहा छैन, उहाँहरूको त्यो बारे मलाई ज्ञान छैन।
भनेपछि नयाँलाई टेस्ट गर्ने।
होइन, त्यो बारे मलाई ज्ञान छैन। तर सङ्गठन वृद्धि गर्दा सुरुमा खुलेको काङ्ग्रेस होस्, एमाले होस्, जोसुकै होस्, यसै गरी सङ्गठन बढाएको हुन्छ। पहिला त कहाँ पाउँछ र मान्छे, पाउँदैन नि। उहाँहरूले अहिले त रासोपाहरूले पनि आफ्नो बढाउने क्रममा जे गर्नुभएको छ उहाँहरूलाई मलाई कुनै क्रिटिसाइज गर्नु छैन। म मेरोमा फोकस हुन्छु, सबैलाई शुभकामना दिन्छु। तिनवटा एजेन्डा सहित म प्रवेश गर्छु, तर त्यति बेला मात्रै गर्न सक्छु जब यहाँबाट जिताइदिनुहुन्छ। हिजो प्रदीप पौडेल सरलाई जिताउने पनि यहाँकै मान्छे हो, हिजो ईश्वर पौडेल सरलाई जिताउने पनि यहाँकै मान्छे हो। यहाँको मान्छे नै एउटा भनौँ न सर्वशक्तिमान हुनुहुन्छ। उहाँहरूले चाहनुभयो, मलाई माया गर्नुभयो भने म जान्छु र गौरव हुने गरी काम गर्छु।
तपाईँ पूर्व अफिसर, पूर्व एसएसपी होइन, राम्रै सेवा सुविधामा हुर्किनु भएको अथवा तपाईँले समाजसेवा, राष्ट्र सेवा कर्मचारी गरेको मान्छे, तपाईँ राजनीतिमा चाहिँ किन होमिनु भयो?
एकदम राम्रो प्रश्न। पहिला प्रश्नको लागि धन्यवाद। मैले एसएसपीसम्म जागिर खाएँ, एसएसपीभन्दा माथि जान सकेन किनकि तत्कालीन व्यवस्थामा पैसा मागिन्थ्यो। म 41-42 वर्षको उमेरमा एसएसपीबाट रिटायर्ड भएँ। त्यो मलाई दिएको त्यही हो। मलाई पुरानो सरकार भने कि प्रमोसनमा पैसा माग्ने सरकारहरू, नियुक्तिमा पैसा माग्ने सरकारहरू भन्ने नै मेरो दिमागमा आउँछ। मैले त्यही नै पर्सिभ गरेँ। दोस्रो, जब म ड्रगबाट के अरे यो पुलिसबाट निस्केँ, त्यसपछि नेपालमा यस्तो ड्रग बढेको देखेँ कि मैले यसमा जीवन समर्पित गर्नुपर्छ भनेर देशभरि ड्रगको विरुद्ध क्याम्पेनमा लागेँ र यो नार्कोनन भन्ने खडा पनि गरेँ। र देशभरिमा यदि ड्रग रोक्न कसैको सक्रियता छ भने पनि सायद मेरो नामै आउँछ होला, मैले चलाएको संस्थाको नाम आउँछ अभियन्ताको रूपमा।
अभियन्ताको रूपमा
त्यो पनि काम गरेँ। तर अहिले के देखियो भन्दा तिनवटा मेजर उद्देश्यको लागि मैले संसदमा जानै पर्ने भयो, पार्लियामेन्टमा जानै पर्ने भयो अथवा चाहिँ सरकारमा जानै पर्ने हो, किनकि यो तिनवटा लक्ष्य म बाहिर बसेर गर्न सकिनँ मैले।
के के हो? तर योगदान तपाईँले गर्नुभयो 15-20 वर्षभन्दा बढी भयो होइन र?
त्यो ज्यादै सानो केही मान्छे जोगाएँ होला मैले,
हजुरले नार्कोनोनबाट गरिरहेको सेवा समाज सुधारको अभियान कति वर्ष भयो?
सानो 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 मैले 50, 60, 70 जना मान्छेलाई वर्षमा जोगाउँछु होला, त्यो होइन। अब आउने समाज जुन छ ड्रग्सले सिद्धिँदैछ। आउने समाज
ड्रग्सले तपाईँको हाम्रो बच्चा नाति भतिजा
राजदरबारदेखि फुटपाथ के अरे एउटा सुकुम्बासी टोलसम्म जाँड, रक्सी, गाँजा जसलाई हामी ड्रग भन्छौँ, यसले सिद्धाउने भयो। र यो यति ठुलो इस्यु छ कि यसले 8-10 वर्षमा त मान्छेको ज्यानै लिइदिन्छ, पहिला ज्यानै लिइदिन्छ र बाँचुन्जेल त्यो परिवारलाई आँसुमा डुबाउँछ। त्यो परिवार आँसुमा डुब्छन्, कति बाउ मारिएका छन्, कति आमा मारिएका छन्, कति श्रीमती मारिएका छन्। र यो यति ठुलो इस्यु छ कि फिलिपिन्समा राष्ट्रपति एकजना उठ्दाखेरि उहाँले के भन्नुभयो, यो ड्रग्सले त सुहा पार्ने भयो, म यदि राष्ट्रपतिमा जितेँ भने म ड्रग्स सिधाइदिन्छु भनेर खानेलाई पनि मृत्युदण्ड त्यस्तो त्यस्तो कानुन बनाउनु भयो र उहाँले फिलिपिन्समा फरक ल्याउनु भयो। यो ड्रग यति ठुलो सेन्सिटिभ इस्यु छ कि हालै राष्ट्रपति ट्रम्पले भेनेजुएलाको राष्ट्रपतिलाई समात्दाखेरि के भन्नुभयो त, ड्रग्स मेरो देशमा ड्रग्स तपाईँले गर्नुभयो, त्यो पनि त आरोप छ नि त। यो देशमा 80% क्राइम ड्रग्सको कारणले भइरहेछ, सबै देशमा डोमेस्टिक भाइलेन्सको 90% कारण यो टेरोरिजम, यो ग्याङ फाइट, चोरी, यो जम्मै यो मनी लन्ड्रिङ, यो भयानक चिज हो।
यो हाम्रो देश नेपालमा
तर यसलाई रोक्नका लागि नेपालमा न सरकारको सक्रियता छ न स्थानीय सरकारको सक्रियता छ। र मैले यसलाई रोक्नलाई फुल प्लान, नखाएकालाई कसरी रोक्ने, खाएकालाई कसरी गर्ने लिएर गएँ, कोही पनि सुन्दैन। वडा अध्यक्षज्यूलाई नमस्कार गर्यो टाइम पाइन्न, मेयर साहबलाई नमस्कार गर्यो टाइम पाइन्न, मन्त्रीज्यूहरूलाई नमस्कार भेट्नै पनि पाइन्न। र मैले यो लाग्दा लाग्दा के भने यो काम तब मात्रै मैले गर्न सक्छु जब म आफै पार्लियामेन्टमा जान्छु। म के गर्छु त भन्दाखेरि वार अन ड्रग्स चलाउँछु। वार अन ड्रग्स भन्नाले के त, 8 क्लासदेखि माथि चढ्दाखेरि ड्रग टेस्ट हुन्छ, ड्रग फ्री हुनुपर्छ। हरेक स्कुल चढ्दा ड्रग टेस्ट हुन्छ, हरेक सरकारी जागिर र निजी जागिर खाँदा ड्रग टेस्ट हुन्छ, बिहा गर्नुभन्दा अगाडि ड्रग टेस्ट हुन्छ।
पनि ड्रग टेस्ट।
सांसदमा मेरो कुरा सिधाइदिनु, संसदमा दर्ता गर्दाखेरि ड्रग टेस्टको पनि रिपोर्ट दिनुपर्छ, उम्मेदवारले पनि दिनुपर्छ, सबैले।
ड्रग खाने उम्मेदवारले पनि, सांसदले पनि,
यो भन्ने नै भएन।
अनि बिहे गर्ने मान्छेले, ड्रग खाने मान्छेले बिहे गर्न पाउने
होइन? पछि के गर्ने त? स्वास्नी कुटेर डिभोर्स गर्ने, मार्ने त। त्यसै कारण ड्रग रोक्नका लागि परिवारै लाग्नु पर्यो। जस्तो मेरो छोराछोरीले जागिरी खानु पाउँदैन भन्यो भने त्यो मान्छे आफै सतर्क हुन्छ। म विदेशै जान पाउँदिनँ भन्यो भने ऊ आफै सतर्क हुन्छ। त्यसपछि गएर जागिर खान, सरकारी जागिर होस् निजी जागिरमा ड्रग टेस्ट हुन्छ, पासपोर्ट लिँदा ड्रग टेस्ट हुन्छ, नागरिकता लिँदा ड्रग टेस्ट हुन्छ। इभन मैले अघि पनि भने सांसदहरू दिँदा पनि ड्रग टेस्ट हुनुपर्छ पार्लियामेन्टमा। भनेपछि सबै ठाउँमा ड्रग टेस्ट भयो हुने भएपछि मान्छे डराउने भयो। अब बेच्नेलाई के गर्ने त भनेपछि यदि खाने मान्छे भएन भने बेच्न त आफै बेचिन्न नि, आफै कम हुन्छ।
बिक्री वितरण
अब आयो खानेलाई, बेच्नेलाई। अब बेच्नेलाई के के कानुन बनाइन्छ, त्यसलाई कति कडा गर्ने र खाने मान्छेलाई पनि एक दुई अवसर दिने, एक दुई अवसरसम्म पाउनुहुन्छ उहाँहरूले, त्यसपछि कडा कानुनमा पर्नुहुन्छ। त त्यसै कारण यो एउटा समग्र नखाएकालाई खान नदिन, खाएकालाई चिन्न, चिनेकालाई उपचार गर्न, यो मैले यहाँ बाहिर बसेर वडा अध्यक्षज्यूलाई नमस्कार गरेर मेयरलाई नमस्कार गर्न सक्दिनँ। म किन गरिन् त?
तपाईँ पहल गर्नुभयो बाहिरबाट?
गर्दा गर्दा थाक्यो होइन त। स्कुलमा ड्रग चाहिँ एजुकेसन दिनुहोस्, दिनुहुन्न। कलेजमा ड्रग एजुकेसन दिनुहोस्, दिनुहुन्न। एभ्री कलेज स्कुलमा ड्रग फ्री बोर्ड लाउनुपर्छ, यो स्कुल ड्रग फ्री हो। र प्लस यदि त्यहाँ ड्रग बढ्यो भने प्रिन्सिपल जिम्मेवार हुनुपर्छ, किनकि छोराछोरी त प्रिन्सिपललाई दिएको छ नि त, बाउआमाले आधा समय त त्यहाँ दिएको छ। त त्यसै कारण स्कुलमा ड्रग्सको टिचर्स हुनै पर्ने। हरेक दिन स्कुलमा 15 मिनट ड्रगको क्लास हुन्छ, बिहान प्रार्थनापछि एन्टी ड्रग क्लास। अब यो जम्मै मेरो दिमागमा जे कुरा छ, संसारभरि म एक्सपर्टको रूपमा रहेका कुराहरू त्यो म बाहिर बसेर लागू गर्न सक्दिनँ। त्यसका लागि मैले पार्लियामेन्ट जानुपर्ने भयो। अब कहाँबाट जाउँ त? म मेरो घरै बुढानीलकण्ठ हो, मेरो घरै 5 नम्बर क्षेत्र हो, त्यसकारण मैले आफ्नो घरबाट घरका मान्छेलाई अनुरोध गरेँ कि मलाई त्यहाँ पठाइदिनुहोस्, म एउटा लक्ष्यसहित जान्छु, वार एगेन्स्ट ड्रग्स।
यही पर्यो।
सेकेन्ड मेरो लक्ष्य, यदि नेपालको कुनै पनि घरमा हाल 1,50,000 मासिक आम्दानी छैन भने त्यो घर चल्दैन, गरिबीमा चल्छ। आज सारा मानिसहरू विदेश किन जानु पर्यो त? आम्दानी छैन। आम्दानी कति चाहिन्छ तोक्नु पर्यो, मिनिमम 1,50,000 एउटा घरमा छिर्नु पर्यो। त एउटा घरमा छिर्नुको लागि 1,50,000 छिर्नुको लागि के के गर्नुपर्ने हो त? कृषिमा के गर्नुपर्ने हो? जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले लक्ष्य दिनु पर्यो, कृषिलाई यति प्रतिशत, फलानुलाई यति प्रतिशत, टुरिज्मलाई यति प्रतिशत, स्वास्थ्यलाई। त्यसपछि हामीहरूले अहिले 1,50,000 घरमा पुर्याउनुको लागि हामी अहिले 650 अर्ब पैसा छापिया छ भनेको छ। त्यो 650 अर्ब त सबैलाई बाँड्यो भने एउटाको भागमा 20,000 पर्छ। देशको क्यापिटलै कम छ, पुँजी नै कम छ देशको। जस्तो त्यो सबभन्दा धनीको हेरेको मैले, एलन मस्कको 4,25,000 अर्ब, हाम्रो 650 अर्ब, उसको व्यक्तिको 4,25,000 भन्दा बढी अर्ब। यही इन्डियाको अम्बानीलाई हेऱ्यो भने ऊ 2,25,000 भन्दा बढी अर्ब। हाम्रो एउटा व्यक्तिको जति पैसा देशमा छैन। त्यो बढाउने कसरी त? त बढाउने काम प्रधानमन्त्रीको होला, बढाउने काम अर्थमन्त्रीको होला या सबैको होला, तर नीति के त भन्दा मैले लक्ष्य चाहिँ के दिन्छु, प्रधानमन्त्रीज्यू एउटा घरमा 56 लाख घर दोरी छौँ, म्याक्सिमम त एसियाकै धनी भन्नुहोस् नेपालको धनीहरू, तर मिनिमम एउटा घरमा 1,50,000 छिरोस्, यस अनुसार तपाईँ काम गर्नुहोस्। यो म वार्निङ गर्छु त्यहाँ गएर, यही नीति दिन्छु म। मै प्रधानमन्त्री भयो भने त म गर्छु, तर अहिले त हामीहरू त्यो हैसियत छैन। हामीहरू जुन अहिले आमा पार्टीबाट उठेका छौँ, यो आमा चुनाव चिन्ह भएको भनेको पूर्व सेना, प्रहरी, निजामती, राष्ट्रसेवक, के अरे यो शिक्षक, ब्याङ्कर्स, हामीहरूको टिम हो यो।
मात्रै कर्मचारीहरूको टिम?
कर्मचारी मात्रै छैन, बुद्धिजीवी पनि हुनुहुन्छ, पत्रकार सबै हुनुहुन्छ।
विशेष त कर्मचारी।
तर मेजर होइन, प्रोफेसनल छन्, जो ट्रेन्ड छन्। म ट्रेन्ड मान्छे हो, लोकसेवा लडे मान्छे हो। मेरो तालिम र सेमिनार मात्रै 120 वटा होला। त्यस्ता मान्छेहरू हो त्यस्ता मान्छे हो, त्यस्ता मान्छे हौँ हामीहरू।
120 वटा।
त्यसकारण अब यो आर्थिक नीति म के भन्न जान्ला, प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ, थाहा छैन कुन पार्टीको हुनुहुन्छ, तपाईँ मिनिमम 1,25,000 एउटा घरमा छिर्ने व्यवस्था मिलाइदिनुहोस्। नम्बर 3 मेरो लक्ष्य के हो नि, हामी तब मात्रै 1,50,000 पुग्न सक्छौँ जब यहाँ उद्योग, व्यापार, व्यवसाय हुन्छ, विदेशहरू लगानी गर्न आउने वातावरण हुन्छ। अहिले वातावरण छ? भाटभटेनी जलाइदिएछ, अर्को जलाइदिएछ। एउटा गाडी किन्यो 5 करोडको भने 3.5 करोड चाहिँ उसले कर बुझाउँछ राज्यलाई। त्यही करबाट अस्पताल चलेको छ, त्यही करबाट पब्लिक स्कुल चलेको छ, अनि त्यही व्यापारीलाई पिटिया छ, त्यही व्यापारीलाई दुश्मन देखाएको छ। त्यो व्यापारी पनि ठुलो व्यापारी होइन फेरि, साधारण साधारण यो फुसको घरको लागि जस्ताको घर धनी भयो, जस्ताको घरको लागि ढलानको घर धनी भयो। धनी भनेको एउटा मिनिमम गरिब भने पनि अहिले अमेरिकातिर त हवाईजहाज राखेको छ नि त, आफ्नो कृषिको हवाईजहाजबाट छर्किन्छ नि त मलहरू, तिनीहरू गरिबमा पर्छ। त्यसकारण नेपालमा यो तब मात्रै नेपाल धनी हुन्छ जब कर तिर्ने मान्छेहरू धेरै हुन्छन्। कर त्यसले मात्रै तिर्न सक्छ जसले उद्योग व्यवसाय गर्छ, रोजगार त्यसले मात्रै दिन सक्छ जसले उद्योग व्यवसाय गर्छ। त्यसलाई पिटिया छ अहिले त। करोडौँ रुपियाँ आफ्नो घर खेत राखेर हाइड्रो खोलेको छ, चारवटा गुन्डा गएर पिट्न गएको छ, रोकिदिएको छ, धम्काएको छ। त्यसकारण उद्योग व्यवसायीहरूको संरक्षणको लागि छुट्टै सेक्युरिटी दल बन्नेछ, नयाँ थपिने छैन, प्रहरीबाटै तानिनेछ, आर्मीबाटै तानिनेछ, सशस्त्रबाटै विशेष टोली बन्नेछ र त्यो टोलीलाई कानुनै छुट्टै दिनेछ।
विशेष टोली बन्नेछ।
जस्तो राष्ट्रिय सरोकारका प्रोजेक्टहरू डिस्टर्ब गर्ने मान्छेलाई गोली हान्ने आदेश, सोध्न नपर्ने, सोध्नु पर्दैन। तपाईँ एउटा होइन, होइन, तपाईँले आफ्नो घर खेत लगाएर तपाईँ पसल थाप्ने, तपाईँलाई पिट्न पाइने, जलाउनु पाइने, तपाईँको घर जलाउनु पाइने, ऋण कसले तिर्दिने त?
सेना जति कडा। त्यो मिल्दैन।
हो, खोइ त त्यसमा को बोल्यो? म बोल्छु अब।
त्यसले कारबाही
मेरो यति तिनवटा लक्ष्य मैले भने, वार अन ड्रग्स, ड्रग्स त म रोक्छु, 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 फरक ल्याउँछु, किनकि मसँग त्यसको आइडिया पनि छ, विचार पनि छ, म पूर्व प्रहरी पनि हो। त्यो गर्न मलाई बाहिरबाट सकिनँ, पार्लियामेन्ट पठाइदिनुहोस् मलाई सरकार, यही भन्छु म 5 नम्बर प्रदेशमा। नम्बर 2, यो गरिबी हट्नु पर्यो भने के? गरिबी हट्नु पर्यो, गरिबी हट्नु पर्यो भने के? मैले एउटा टार्गेट के दिएँ? मिनिमम एउटा घरमा 1,50,000 छिर्ने ग्यारेन्टी गर्नुहोस्। कसरी गर्नुपर्छ तपाईँको काम हो। त्यसको लागि के के, स्वास्थ्यले के गर्नुपर्छ, पर्यटनले के गर्नुपर्छ, कृषिले के गर्नुपर्छ, त्यो त प्रधानमन्त्रीको काम भयो। तर उहाँलाई यो एजेन्डा मैले पार्लियामेन्टमा राख्नेछु र यो जनमानसको जिब्रो जिब्रोमा पुर्याउनेछु। नम्बर 3, यदि उद्योगपति व्यवसायी भएन भने त कसले तिर्ने त कर? अनि 1,50,000 पुग्ने कसरी त? त्यही करबाट व्यापार हुन्छ, त्यही करबाट रोजगार सिर्जना हुन्छ, होइन त? त्यही करबाट विदेशी लगानीहरू आउँछ, अनि हामी धनी हुन्छौँ। अब व्यापारीलाई मारिदिएछ, बाहिरबाट आएलाई लखडिदिएछ, धन कमाउने भने धन कमाएको मान्छेलाई दुश्मन भनेको छ जसले कर तिरेको छ। त्यसकारण उद्योगपति व्यवसायीको संरक्षणको लागि छुट्टै व्यवस्था गर्छु। यो तीनवटा प्रमुख लक्ष्यसहित म आमा चिन्ह लिएर प्रदेश, के अरे, यो क्षेत्र नम्बर 5 मा उठेँ, जुन काम म बाहिर बसेर गर्न सक्दिनँ।
कोसिस गर्नुभयो, होइन?
होइन, म सक्दिनँ, बाहिर बसेर गर्न सक्दिनँ, मैले त्यो काम सक्दिनँ भनेरै धेरै वर्षको अनुभवपछि पार्लियामेन्ट छिर्नको लागि उठ्दैछु। मलाई जिताउनुहुन्छ, म यो इस्यु राख्छु। जिताउनै हुन्न त कसरी राख्ने त? अब जिताउनु हुन्न भने कसलाई जिताउनुहुन्छ त? म सोध्दैछु अहिले, कसलाई जिताउनुहुन्छ?
चर्चित पार्टीका मान्छेहरू।
ल, ठिक छ।
एमाले, काङ्ग्रेस, रास्वपा।
बडा राम्रो कुरा गर्नुभयो तपाईँले।
त्यही त भन्छन् जनताले।
ठिक छ, ठिक छ। तपाईँको 47, 46, 47 सालपछि 82 सालसम्म पुराना पार्टीहरूले राज गरे, होइन?
हो।
तपाईँ किन गरिब भइरह त अहिलेसम्म? तपाईँकोसँग दुई तिहाईको सरकार थियो अस्तिसम्म, होइन? अनि तपाईँले होइन, तपाईँले आफ्नै अफिस जोगाउनु किन नसके त?
नजिक नजिक थियो।
प्रधानमन्त्री अफिस, आफ्नो अफिस किन जोगाउन सक्नु भएन? तपाईँ आफै सरकारमा भएर सिंहदरबार जोगाउन किन सक्नु भएन त? तपाईँ आफै चाहिँ दुई तिहाई भएर राष्ट्रपतिको निवास जोगाउन सक्नु भएन, व्यवस्था जोगाउन सक्नु भएन, र तपाईँले आफ्नो सरकार किन जोगाउन सक्नु भएन त? तपाईँ दुई तिहाई हुँदा सरकारै जोगाउन सक्नुहुन्न भने अब तपाईँहरू फेरि त्यही पार्टीलाई, जो दुई तिहाई हुँदा सरकार जोगाउन नसक्ने पार्टीलाई फेरि तपाईँ संसदमा चुनेर पठाउने, अनि तपाईँले परिवर्तन के खोजे? दोस्रो, को चाहिँ सरकारमा आए त भन्दा जसले पार्लियामेन्टमा आगो लाए, जसले प्रधानमन्त्री जलाए, अफिस जलाए, जसले राष्ट्रपति अफिस जलाए भन्दा यहाँ दुईटा पार्टी छ। एउटा दुई तिहाई भएर आफ्नै अफिस, आफ्नै राष्ट्रपतिका कार्यालय जोगाउन नसक्ने र आफ्नो सांसद पद पनि जोगाउन नसक्ने, छोड्ने एउटा ग्रुप त्यो भयो, जसलाई तपाईँ स्ट्रङ भनिरहनु भएको छ, पुराना भनिरहनु भएको छ, बलियो भनिरहनु भएको छ। मैले चाहिँ के राखेको छु, आफ्नै शासन जोगाउन नसक्ने, आफ्नै प्रधानमन्त्री निवास जोगाउन नसक्ने मान्छेहरू, त्यसलाई मैले पुरानोमा राखेँ। अब नयाँ भनेको त जसले जलाए, जसले तोड्यो, पख्नुहोस् पख्नुहोस्, होइन होइन, जसले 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 जलाए।
जसलाई त अहिलेसम्म त सरकारले भन्नै सकेका छैन, जाँचबुझ आयोगले भन्नु सकेका छैन।
तपाईँ नयाँ सरकार के भएर बनाए? यदि सिंहदरबार नजलाए भए नयाँ सरकार बन्थ्यो? यदि राष्ट्रपति निवास नजलाए भए नयाँ सरकार बन्थ्यो? त तपाईँ नयाँ सरकार के को आधारमा बनाउनु भएको छ त भन्दा जलाएर, कुटेर, ढालेर हो।
जेनजीले बनाएको सरकार
जसुकैले बनाओस्, मलाई मतलब छैन। त्यसको पछाडिको एक्सन त डर हो, त्रास हो,
जलाएर
आगो हो। त तपाईँ भोलि पनि त्यो आगो लाग्छ नि भन्दा तपाईँसँग दुईटा शक्ति छ। एउटा पुरानो शक्ति, जो दुई तिहाई छन् आफैलाई बचाउन सकेनन् भनेपछि उहाँहरू चुनावमा नउठे हुन्छ।
हेलिकप्टरमा भागे,
अनि मेरो भनाइ त नउठे नै हुन्छ, नउठे हुन्छ।
नउठे हुन्छ।
अहिले आरामसँग पक्नुहोस् न, त्यही म पछि भन्छु, आरामसँग पहिला सोच्नुहोस् तपाईँहरू कहाँ गल्ती भयो, दुई तिहाई हुँदाखेरि कहाँ गल्ती भयो पक्नुहोस् न, त्यो त दिनुहुन्छ।
तपाईँसँग त भिडन्त गर्दै हुनुहुन्छ नि ईश्वर पोखरेल त उम्मेदवारी दिइसक्नु भयो त।
दोस्रो नयाँ पार्टी, नयाँ पार्टी, नयाँ दल भने के त? जलाउनेहरू, लखट्नेहरू। अहिलेको
नयाँ पार्टीले लखेट्यो भनेर तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ?
अहिले सरकार जुन छ कसको छ?
जेनजीको सरकार
जेनजीको सरकारले यो सरकार कसरी चाहिँ बनाएको, त्यसमा अगाडि के के घटना भयो, सिंहदरबार जलेर, त्यो राम्रो उद्देश्य होइन।
देश जलेर 76 जना मरेर
फेरि मैले उद्देश्यमा गइनँ है, यो राम्रो या नराम्रोको पछाडि म गएको होइन। यो बलजबती ढालिएकै हो। बलजबती ढालेका मानिसहरूको बनेको शासन छ।
कब्जा गरेर बनेको सरकार त्यो त पक्कै पनि हो।
त कब्जा गरेर बनेको शासनै नयाँ शासन हो भने त त्यसले कृषिमा गरे चाहिँ के त, उद्योगमा गरे के त, मान्छेलाई रोजगार दिनु गरे त केही होइन।
अनि 6 महिनाको लागि बनेको सरकारको तपाईँ कति अपेक्षा गर्नुहुन्छ?
तपाईँ यो सरकारबाट मैले अपेक्षा गरे होइन भने तपाईँसँग दुईटा पार्टी छ, दुईटा दल छ, दुईटा सोच छ।
यस चुनावमा जाने गरेको पार्टी, चुनावमा होमिएको पार्टी,
एउटा बास, एउटा पुरानो बास, एउटा पुरानो जसले आफ्नै शासन जोगाउन सकेनन् त उनीहरूसँग प्रधानमन्त्री आफ्नो अफिस जोगाउन सक्नु भएन, सिंहदरबार जोगाउन उहाँहरू त चुनावमा उठ्नै भएन। अब बस्नु पर्यो, पहिला पार्टी रिफर्म गर्नुहोस्। दोस्रो, नयाँ के आधारमा आउनुभयो त? उन्नति गरेर आउनुभयो होइन, कृषिमा बेसरी फलाएर आउनुभयो होइन, रोजगार ढालेर, पख्नुहोस् पख्नुहोस्, ढालेरै आउनु भएको टेस्ट पनि त्यही हो, हामीले ढाल्यौँ।
अनि उहाँको त टेस्ट नै हुनुभएको छैन नि।
अब नयाँ र पुरानोको बिचमा हामीहरू छौँ जो प्रोफेसनल हो, प्रोफेसनल्सहरू, हामीहरू ट्रेन्ड मान्छेहरू हो, त्यो आमामा छौँ, आमा पार्टीमा छौँ। अब मैले यहाँको मतदातालाई सोध्छु, तपाईँ कहाँ जाने? यो ग्रुपमा जानुहुन्छ जसले सिंहदरबार जलाए, यो जलाए, ऊ जलाए, ढाले, लखटे, त्यो ग्रुपमा जानुहुन्छ कि अथवा त्यो ग्रुपलाई फेरि दिनुहुन्छ जसलाई तपाईँले पहिल्यै दुई तिहाई पुऱ्याउनु दिनुभएको थियो तर उहाँहरू आफ्नै रक्षा गर्न सक्नु भएन। त यो दुईटा ग्रुपलाई तुलना गर्ने बित्तिकै अब नेक्स्ट अप्सन के त? मलाई मेरो दल छोडिदिनुहोस्, कुन दलबाट उठे, कुन चिन्हबाट। बसन्त राज कुँवर भन्ने मान्छे 5 नम्बर प्रदेशमा बस्छ, क्षेत्र नम्बर 5 मा बस्छ र उसले के भन्यो भने मलाई 3टा वार लड्नको लागि पार्लियामेन्ट पठाइदिनुहोस्।
क्षेत्र नम्बर 5।
अब गइसकेका मान्छे 5 चोटि पठाइसक्नुभयो, जो अस्तिसम्म मन्त्री भइरहनु भएको थियो र मन्त्री नै छोड्नुभयो उहाँले आफै। अब फेरि उहाँलाई तपाईँ कसलाई फेरि उही त्यही पुरानो मान्छेलाई पठाउनुहुन्छ भने तपाईँले मागे चाहिँ के त, खोजे चाहिँ के? यही कुरा सोध्छु यही कुरा सोध्छु, के खोज्नु भयो त?
जनतालाई। तपाईँको प्रतिस्पर्धा हेर्नुहोस् त, भेटरान मानिएका व्यक्ति प्रदीप पौडेलसँग हुँदैछ, फेरि यता एमालेको ईश्वर पोखरेलसँग हुँदैछ। तपाईँको फलामको चिउरा चपाए जस्तै त हुने होला होइन?
म उहाँहरूलाई एकदम सम्मान गर्छु।
के हुन्छ?
जस्तो योभन्दा केही वर्ष अगाडि म ईश्वर पोखरेललाई जिताउन सँगसँगै हिँड्थेँ, उहाँसँगै केही उहाँसँगै हिँड्थेँ कि योभन्दा अगाडि प्रदीप पौडेलसँग सँगसँगै हिँड्थेँ।
तपाईँ चुनावी प्रचारमा हिँडेको मान्छे हुनुहुन्छ, तपाईँले जिताउनु भयो।
हो, सो होइन, जित्नु हार्नु उहाँहरूले भयो, सँगसँगै हिँड्थे, तर यसपालि हिँडेन। किन हिँडेन भने तपाईँहरूलाई त पठाइदिएकै हो त बार बार। तपाईँ त मन्त्री भइहाल्नुभयो नि त, आफ्नो सरकार किन छोड्नुभयो त? तपाईँले आफूलाई रक्षा गर्न किन सक्नु भएन? त्यसको दोष के जनताले लिने? उहाँ त झन्डासहित हुनुहुन्थ्यो नि त, कोही त 4-5 चोटि भइसक्नुभयो। त मैले उहाँहरूलाई पनि यही निवेदन गर्छु कि हजुरहरू पार्लियामेन्ट पनि जानुभयो, 4-5 चोटि जानुभयो, मलाई पनि मौका दिनुहोस् न। हजुरहरूले त आफ्नो बुद्धि विवेक अवसर पाएर टेस्ट गर्नु। मेरो पनि सानो छ 3टा लक्ष्य। म ड्रग्स विरुद्ध काम गर्छु, म 1,50,000 घर घरमा पुर्याउन कोसिस गर्छु कम्तीमा, म उद्योग व्यवसायको रक्षा गर्छु। यो तिनवटाको लागि मलाई पनि दिनुहोस् न। म प्रदीप सरलाई पनि यही भन्छु, त्यो के अरे ईश्वर सरलाई पनि त्यही भन्छु, अरू नयाँलाई नि भन्छु, नयाँहरू अनुभवै भएको छैन, मलाई मेरो अनुभवलाई युज गर्न दिनुहोस् भन्छु।
ईश्वर पोखरेल।
अब जनताले मान्नुहुन्न र उहाँहरू त्यही हिजो जसको दुई तिहाई हुँदाखेरि आफ्नै सरकार रक्षा गर्न सक्नु भएन, पार्टी रक्षा गर्न सक्नु भएन, अथवा चाहिँ सिंहदरबार रक्षा गर्न सक्नु भएन, उहाँहरूलाई दिनुहुन्छ भने म चुप लाएर बस्छु, अब गर्ने के?
मान्छेले यसो भन्छन् क्या, पोलिटिकल ब्याकग्राउन्ड नभएको व्यक्ति, एउटा प्रशासनमा काम गरेको व्यक्ति, एउटा कर्मचारीले के राजनीति गर्न सक्ला? प्रश्न त्यो।
एउटा कुरा, पोलिटिकल कलेज छ यहाँ?
छैन।
युनिभर्सिटी अफ पोलिटिक्स छ। जुन दिन युनिभर्सिटी अफ पोलिटिक्स हुन्छ र त्यो युनिभर्सिटी अफ पोलिटिक्समा पास गरे मान्छे मात्रै संसदमा उठ्न पाउने, स्थानीय सरकारमा उठ्न पाउने, वडा अध्यक्षमा उठ्न पाउने भयो भने त्यो दिन हामीले के मान्नुपर्छ? तपाईँहरूलाई ज्ञान छैन। अहिले आएको के, अहिले आएको सबै हेर्नुहोस् त, कोही कुनै बेला ब्याङ्कमा काम गर्ने थियो होला, कोही कुनै बेला शिक्षक थियो होला, कोही कुनै बेला के थियो होला, कोही विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो होला, हो, कोही विदेशमा काम गरिरहनु भएको थियो होला, कुनै
विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो, प्रहरीकै हुनुहुन्छ नि पूर्व एआइजी विश्वराज पोखरेल।
होइन, त्यो त अहिले उहाँ त अहिले पछिको कुरा भयो। पुरानो जो पनि पार्टीमा आएको छ के भएको छ, एकैचोटि उहाँहरू राजनीतिक संसारबाट ओर्ल्या हो र उहाँले पनि आइए पास गरे हो, उहाँले नि बिए पास गरे हो, अनि उहाँले पनि पहिला कोही पत्रकार भएर काम गर्नुभयो होला, कोही ब्याङ्कमा काम गर्नुभयो होला, कोही शिक्षक भएर काम गर्नुभयो होला, आउने त यहीँबाट हो नि।
यस्तै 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 क्षेत्रबाट आउनु कोही।
तर हामी कत्रो अनुभव सुन्नुहोस् त, 21 वर्षको उच्च अफसरको अनुभव, दर्जनौँ ट्रेनिङ, प्रशासनमा चाहिँ third class, first class, second class सब ट्रेन, अन्तर्राष्ट्रमा चाहिँ सामाजिक क्षेत्रमा अमेरिका, रुसबाट मेडल प्राप्त व्यक्ति। हामी आफैले ड्रग्सका विरुद्ध या समाज, यो नेपालको पनि 2062 को समाजसेवा पदक प्राप्त व्यक्ति हो म। त हामी जस्ता मान्छेले के साधारण भन्ने? साधारण
तर तपाईँको प्रतिस्पर्धा कोसँग हुँदैछ भन्ने कुराले म्याटर राख्छ होला नि।
त त्यो प्रतिस्पर्धालाई भोट हाल्नेसँग के मतलब? रुखमा भोट हाल्नुभयो या सूर्यमा भोट हाल्नुभयो, उहाँको जीवनमा परिवर्तन के आयो त्यो पो सोध्छु त म।
भनेपछि अब आमालाई भनेपछि आमालाई भोट हाल्नु पर्यो एउटा।
तपाईँको जीवनमा चाहिँ के परिवर्तन आयो? होइन, त्यो मैले भने होइन, पहिला जसले जसले हाल्नुभयो नि, बरु आफ्नै भोगटिया रुखमा हालिदियो भने भोगटे पाइन्छ, बिहान सूर्यलाई अर्घ दियो भने चाहिँ के अरे त्यो शनि महाराजको आशीर्वाद पाइन्छ, घरमा घन्टी बजायो भने देउता खुसी।
आशीर्वाद पाइन्छ,
तपाईँले त्यो ठाउँमा हाल्दा यहाँको मान्छेलाई म सोध्छु नि त, तपाईँको जीवनमा के परिवर्तन आयो? 1.5 लाख आयो, सुरक्षित समाज भयो, भाटभटेनी बच्यो, म त यो सोध्छु नि त। अब तपाईँ खालि पुरानो पुरानो भनेर दिनुहुन्छ भने मेरो केही भन्नु छैन, जसले जित्नुहुन्छ उहाँलाई फेरि म के दिन्छु, बधाई भन्छु। मैले सके सानो काम जीवनभर गरि नै रहन्छु, यही तिनवटा फिल्डमा बोलि नै राख्छु, गरि नै रहन्छु, तर मैले खासै चेन्ज गर्न सक्दिनँ जबसम्म ठाउँमा पुग्दिनँ।
पुग्नुपर्ने संसदमै छ।
म पुग्ने होइन, म पुग्ने नेपालको लागि हो, म पुग्ने क्षेत्र नम्बर 5 ले त शिर ठाडो पार्छ कि हामीले बसन्त कुँवर जस्तो मान्छे पठायौँ जसले नेपालमा वार अन ड्रग्स चलायो, बसन्त कुँवर जस्तो मान्छे पठायौँ जसले यो तय गर्यो कि मिनिमम एउटा घरमा 1.5 लाख रुपियाँ भित्रिनुपर्छ। बसन्त कुँवरले यो कुरा गर्यो कि जबसम्म सुरक्षा हुँदैन तबसम्म उद्योग व्यवसाय हुन्न, व्यवसायीहरूको संरक्षण गर। त यो कुरा उठाउने त्यो त 5 नम्बर क्षेत्रको लागि गौरवको विषय हुन्छ।
तपाईँको एजेन्डा ड्रग्स नो ड्रग्सको वार गर्छु भनेर एजेन्डा बोकेको तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। अहिले 3000 भन्दा बढी उम्मेदवार हुनुहुन्छ देशभरिबाट, 165वटा निर्वाचन क्षेत्रमा तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। हामी नयाँ कुरा सुन्दैछौँ, तर तपाईँ संसदमा एक्लै हुनुहुनेछ भन्ने जनताले प्रश्न गरे भने के हुन्छ?
त्यसकै लागि होइन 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 होइन, आमाबाट 50-60 जना उठ्नु भएको छ पार्टीबाट, जो उठ्नु भएको छ।
60 जना उठ्नु भएको छ भने जित भनेको त 10-15 होला, 8-10 होला।
होइन, सबै त्यस्तै हो, होइन सबै त्यस्तै हो। अहिले बीजेपी भन्ने पार्टी दुईवटा तिनवटा जित्यो, सबै त्यस्तै हो भने सुरुमा यो अहिले नयाँ हामीहरूले किन यस्तो पार्टी बनाउनु पर्यो भन्दाखेरि तपाईँ पुरानोसँग सन्तुष्ट हुनुहुन्छ? मैले सोधेँ तपाईँलाई, तपाईँ प्रधानमन्त्री दुई तिहाई हुनुहुन्छ, तपाईँको घर जल्या छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ बस्ने अफिस जल्या छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँको चाहिँ सिंहदरबार जल्या छ, सन्तुष्ट हुनुहुन्छ? सारा नेपालभरिको प्रहरी कार्यालय जल्या छ, तपाईँ पुरानो भएर सन्तुष्ट हुनुहुन्छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ भने म पनि सन्तुष्ट छु ल। र एउटा रक्षा आफूलाई गर्न नसक्ने, अर्को ढाल दिने, यही दुईवटा फोर्सको बिचलाई नयाँ र पुरानो भनिरहेछौँ। यो डेभलपमेन्टको कुरा त कसैले गरेको छैन, त्यो त हामीले मात्रै गर्दैछौँ।
तपाईँले डेभलपमेन्टको एजेन्डाको कुरा तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूले गर्नुभएको छ होइन?
मैले त्यो तिनवटा बाहेक अरू कुरै गरेको छैन मैले। होइन, मैले चाहिँ गरिरहेको छु प्रदेश नम्बर के अरे क्षेत्र नम्बर 5बाट। यस्तै अरू साथीहरूले गर्दै होलान्। कुनै पनि
तपाईँलाई भोट हालेपछि एउटा कुरा के हुन्छ भने तपाईँलाई थाहा छ मान्छेहरूले आफ्नो पार्टीको कार्यकर्ताहरूको भोट त स्योर भोटमा पर्छ। हेर्नुहोस्, पार्टीमै संलग्न नभएका व्यक्तिहरूले तपाईँलाई भोट हाल्ने हुन्, या भनौँ आफ्नो उम्मेदवार चित्त नबुझेपछि पनि तपाईँलाई त्यही पार्टीको मान्छेले भोट हाल्न सक्छ, यावत यावत किसिमका तपाईँलाई भोट आउने हुन् र भोट काटिने सम्भावना व्यापक रहन्छ।
ठिक हो, मलाई त्यो छ।
तपाईँलाई थाहा छ यो कुरा। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँ यो ठाउँबाट जितेर गएका मान्छे मन्त्री भएको मान्छे हुनुहुन्छ प्रदीप पौडेल, अहिलेको नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, पूर्व मन्त्री एकछिन एकछिन हुनुहुन्छ।
अनि यहाँ के परिवर्तन भएछ? यो के परिवर्तन?
मान्छेले के चुनाव भोट हालेर जिताएको मान्छे मन्त्री भयो भने मेरो काम केही बनाइदिन्छ कि, पावरफुल हुन्छौँ हामी पनि, क्षेत्र नम्बर 5 ले पनि मन्त्री बनायो भनेर गर्व महसुस गर्छौँ हामी पनि भनेर यहाँका मान्छेले केही एक्सिस मिल्छ कि भन्ने आशले पनि भोट हाल्ने र क्याम्पेनमा अगाडि बढ्ने सम्भावना रहन्छ। तपाईँ एक्लो हुनुभयो संसदमा भने तपाईँलाई जिताउनुको तात्पर्य बुढानीलकण्ठवासी अथवा क्षेत्र नम्बर 5 वासीको के रहला?
अहिले हाम्रो हुनुहुन्छ नि के अरे बागलुङ कि गुलुङ के अरे
नाम भन्नुहोस्।
हाम्रो बुढा मान्छे के सांसद,
चन्द्र भण्डारी, चित्रबहादुर केसी
सरी कस्तो नाम दिमागमा आयो, चित्रबहादुर सर एक्लै हुनुहुन्छ होइन?
हो,
कुरा भन्नुहुन्छ, म एक्लै त हुँदै उहाँलाई हुनेवालै छैन, फेरि म एक्लै हुनेवाला छैन नि, फेरि धेरै मान्छे हुन्छ त्यो बेलामा, त्यो अहिले प्रेडिक्ट नगरौँ। अहिले यति मात्रै म भन्छु, पुराना पार्टीहरूमा महाधिवेशनमा दुई भाग किन भयो त?
चिरा पऱ्यो,
एमालेमा किन भयो, काङ्ग्रेसमा किन भयो? त्यो मलाई जवाफ दिनुहोस् पहिला, किन भयो त भन्दा त्यही भित्र स्वार्थमै लाग्यो भने के गर्ने त?
स्वार्थले चिरा पर्यो।
अब तपाईँ स्वार्थकै लागि मात्रै क्याडर भइरहनु भएको छ, झोला बोकिरहनु भएको छ र जीवनभर लागिरहनु भएको छ, मेरो भन्नु केही छैन। जनताको मामला उठाउनु भएको छ भने यही कुरा हो, ड्रग्स मुक्त, क्राइम मुक्त र धनी देश, यो तिनवटा यही नै एजेन्डा हुनुपर्छ। अब रह्यो प्रदीप सरको। प्रदीप सरलाई योभन्दा अगाडि उहाँ मान्छे मलाई लाग्छ यो क्षेत्रको होइन, प्रदीप सर यो 5 नम्बर क्षेत्रको मान्छे होइन, उहाँ मलाई लाग्छ तनहुतिर कताको प्रदीप पौडेल, सरी प्रदीप होइन, प्रदीप पौडेल सरको, प्रदीप सर भने मैले जो मन्त्री हुनुभयो त्यही त, प्रदीप पौडेल सरको पछि त योभन्दा अगाडिको त चुनावमा म आफै हिँडे हो त।
प्रदीप पौडेल भनेको प्रदीप गेवाली चाहिँ गुल्मीको हो। प्रदीप पौडेल त हजुरसँग भिडन्त गर्दै हुनुहुन्छ,
तर प्रदीप सरले एक मौका पाइसक्नुभयो, प्रदीप पौडेल सरले है, र उहाँ यो क्षेत्रको मान्छे पनि होइन, उहाँ तनहुतिरको जस्तो लाग्छ, कहाँको हुनुहुन्छ
उहाँ यहाँबाट उठ्दै हुनुहुन्छ, यो त पक्का हो नि।
त? यो क्षेत्रको मान्छे नै उठ्यो नि अब त
यहीका मान्छेले आफ्नो उम्मेदवार पायो,
उम्मेदवार होइन, यो क्षेत्रकै मान्छे उठिसक्यो। अब यो क्षेत्रकोले त्यति कुरा त बुझ्नुहुन्छ नि कि यो क्षेत्रको मान्छे उठ्यो। अब बसन्त त हाम्रो मान्छे हो, यहीँको मान्छे हो, उतै बस्ने मान्छे हो, कुनै एउटा चिन्ह लिएर आएको होइन, कुनै एउटा चिन्ह बोकेर आएको मान्छे होइन। यहीँ मर्छ, यहीँ काम गर्छ र यहीँ भेटिन्छ। त्यसकारण मेरो पनि प्रदीप पौडेल सरलाई पहिले मैले भेटेको भए म के भन्थेँ भने, तपाईँ यो क्षेत्रमा होइन, आफ्नो जन्म क्षेत्रतिर जानुहोस्, त्यहाँतिर राम्रो हुन्छ, अहिले तपाईँको विकासको त्यहाँ जरुरी छ, यहाँ त हामी गरिहाल्छौँ नि। अब
किन आफूलाई जित्न सहज हुन्छ भनेर?
सहज र असहजको कुरै आएन भने अहिले हामी यहीँको मान्छेहरू हो, उठेका छौँ होइन, यही घरबार भएका मान्छेहरू। अब प्रदीप सर एकचोटि प्रदीप पौडेल मन्त्री पनि हुनुभयो, हामीले मन्त्री बनाइदियौँ उहाँलाई, यहीँबाट उठाएर मन्त्री पनि बनाइदिनु भयो, तर उहाँले बिचैमा मन्त्री किन छोड्या त? किन?
किन छोड्नुभयो? त्यसको पहिला जवाफ दिनु पर्यो, किन छोड्नुभयो?
देश बनेन।
होइन, उहाँहरूले आफ्नो सरकारको रक्षा गर्न सक्नु भएन, दुई तिहाई हुँदाखेरि रक्षा गर्न सक्नु भएन र उहाँहरू जो रक्षा गर्न सक्नुहुन्न र त्यसलाई ध्वंस भएपछि फर्केर आएर फेरि मलाई जिताऊ भन्न मलाई लाग्छ भन्नुहुन्थेन। जो यहाँबाट त्यो भन्ने उहाँहरूलाई ठाउँ नै छैन। तर पनि म उहाँहरूलाई शुभकामना नै भन्छु, किनकि सबै मेरो, मैले पनि माया गर्ने, उहाँहरूले पनि माया गर्ने मान्छे नै हुनुहुन्छ। तर यहाँ चाहिँ मायाको कुरो आएन, एजेन्डाको कुरा आयो।
काम के गर्ने, कति गर्ने भन्ने कुरा आयो।
एजेन्डाको कुरा आयो। हामी एउटा लक्ष्यसहित जाँदैछौँ।
तपाईँहरू जम्बो टोली जाँदै हुनुहुन्छ। प्रश्न, तपाईँलाई भोट हाल्ने मान्छेले तपाईँको एजेन्डा, ओ नयाँ विचार आयो है बुढानीलकण्ठमा, क्षेत्र नम्बर 5 मा नयाँ विचार आउनुभयो भनेर तपाईँलाई तपाईँको यो कुरा सुनेपछि मान्छेले पत्याउँदै गर्दाखेरि चाहिँ अब उहाँलाई हामीले जिताएर पठायौँ भने न उहाँ मन्त्री बन्नुहुन्छ न उहाँ केही बन्नुहुन्छ
होइन यो गठबन्धनमा सुन्नुहोस् है, यो गठबन्धनमा यो गठबन्धन नै सरकारहरू हुनेछन्।
भन्ने प्रश्न उठ्यो भने?
त्यसमा चाह्यो भने मान्छे सांसदहरू मन्त्री हुन सक्छन्, किनकि सांसदबाटै मन्त्री हुने हो, प्रधानमन्त्री हुने हो। तर सबभन्दा ठुलो कुरो त्यो संसद भवनमा हामीहरू विभिन्न एजेन्डाहरू राख्ने त पार्लियामेन्ट मेम्बरले होइन, त्यो अवसर मलाई हुन्छ। स्टेप नम्बर 1।
एजेन्डा राख्ने मौका मिल्छ,
एजेन्डा मात्रै होइन नि, त्यो भित्र राखिन्छ, बाहिर राखिन्छ, त्यसलाई त प्रोसेस मात्रै होइन, बाध्य बनाइन्छ, बाहिरबाट दबाब पनि दिइन्छ।
प्रोसेस गरिन्छ।
त्यस कारण यो बुढानीलकण्ठदेखि महाराजगञ्जसम्म यो क्षेत्रमा को बस्नुहुन्छ? नेपालको टप उद्योगपतिहरू बस्नुहुन्छ, गजानन्द वैद्य सरहरू बस्नुहुन्छ यो ठाउँमा, ठुल्ठुलो ब्युरोक्राट्सहरू सरहरू यहाँ बस्नुहुन्छ, धेरै व्यापारी बस्नुहुन्छ, ठुल्ठुला कलेज स्कुल चलाएको बस्नुहुन्छ। यो क्षेत्रमा सबै धेरै उच्च विचार, ज्ञान, सिप भएका मानिसहरूको जमघट भएको ठाउँ हो यो। यहाँ धेरै गाउँ पनि छैन र सबै मानिसहरू केवल एउटा चिन्ह देखाएर या केवल म त पुरानो, केवल म त ठुलो भने भरमा उहाँहरूको भोट पाउन सक्दैन। यो ठाउँमा सक्दैन। यो ठाउँमा विचार
तपाईँले जित्नु हो भने म त सिधै मन्त्री बन्ने मान्छे हो भनेर पनि भोट जितिन्न होइन त?
होइन, न मन्त्री किन चाहियो? मैले तिनवटा कुरा भनिरहेको छु है, तपाईँ सुन्नुहोस् है। तपाईँ मलाई मन्त्रीमा किन लैरहनु भएको छ? त्योभन्दा ठुलो कुरा गरिरहेको छु।
अनि यो दुईवटा व्यक्ति त मन्त्री भइसकेको मान्छे एकजना, अर्को मन्त्री, अर्को पनि मन्त्री भइसकेको मान्छे, दुईटै व्यक्तिहरू त ईश्वर पोखरेल मन्त्री होइन, पूर्व मन्त्री होइन।
कसले बनायो त? यहीँबाट भोट दिएर बनाएन, यहीँबाट भोट बुझेँ, यहीँबाट भोट दिएर बनाएन त। तपाईँहरू अझै पनि दुई तिहाई हुँदा पनि आफ्नो सरकारसम्म जोगाउन नसक्ने निरही किन हुनुभयो त? कसले ढालेको? यहाँको मान्छे गएर ढाले हो, भोट दिने मान्छेले ढाले हो। उहाँहरू त्यो काम गर्न सक्षमै हुनुहुँदो रहेछ, रक्षा गर्न सक्नु भएन आफ्नो सरकार, आफ्नो कार्यालय, सिंहदरबार।
भनेपछि अब जनताले मत परिवर्तन गर्ने बेला आएको हो।
चेन्ज अहिले पनि चेन्ज गर्नु भएन भने कहिले गर्नुहुन्छ त? यत्रो घटना देखिसकेपछि पनि उही पुरानो मान्छेहरू छान्दै हिँड्नुहुन्छ। उही मान्छे हेर्नुहोस् न, तपाईँ त्यो चिन्ह किन हेर्नु, मान्छे हेर्नुहोस्, व्यक्ति।
पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने हो।
अहिले पुरा देशभरि यही हो, व्यक्ति हेर्नुहोस्। पार्टीले सही मान्छे उठाएको छ जिताउनुहोस्, छैन को उठेको छ हेर्नुहोस्, खोज्नुहोस्, उठाउनुहोस्।
समानुपातिकमा जसलाई भोट हाले पनि भयो, प्रत्यक्षमा तपाईँलाई के भन्नु खोज्नु भयो?
समानुपातिकमा म त आमामै हाल्नुहोस् भन्छु, किनकि देशभरि आमामा हाल्दाखेरि त्यहाँनिर पिएचडी डक्टर्सहरू सबै एकदमै विद्वानहरूको मात्रै त्यसमा सूची छ। तर मैले चाहिँ त्यो चाहिनँ, म चाहिँ सिधै
समावेशी मान्छेहरूको उम्मेदवार छैन तपाईँको पार्टीमा भनेको, विद्वान मात्रै भन्ने कुरा गर्दाखेरि ग्रामीण भेगबाट आएको उम्मेदवार छैन।
छ त्यो अहिले होइन, अहिले मैले यो पार्टीको लिस्ट मसँग छैन कि मैले आमा चिन्हमा लिएर चुनाव उठ्दैछु क्षेत्र नम्बर 5बाट। अहिले म यसमै फोकस गर्न चाहन्छु र तपाईँहरूले आमामा भोट हाल्नुहुन्छ, किन आमाले पठायो मलाई आमाले पठाएको, नत्र म किन जान्थेँ भने, किन यो बेकार मैले उठ्थेँ यो उमेरमा आएर 60 क्रस भएपछि मलाई किन उठ्नु पर्यो भने म हैरान भएँ।
तपाईँलाई आमाले पठाउनु भयो,
मैले सकिनँ ड्रगबाट मान्छे जोगाउन। मैले हेरेँ कि उद्योगपतिहरू सबै डरमा बस्नु भएको छ, जसले कर तिर्नुहुन्छ, जसले यो शासन सत्ताका सबैलाई पाल्नुहुन्छ, उहाँहरू डरमा। तेस्रो गरिबी मैले हेर्नै सक्दिनँ, किन गरिब? वाइ? राज्य सञ्चालन जसले गर्ने उसले उसको काम हुँदैन।
तर तपाईँ गरिबी हेर्न सक्नुहुन्न कि गरिबलाई हेर्न सक्नुहुन्न?
गरिबी हेर्न सक्न्न। कस्तो गरिबको त हाम्रो लक्ष्य हो उसलाई माथि उठाउने।
के कुरा गर्नुभयो तपाईँले? गरिबलाई उठाउने भने के? आर्थिक आय बढाउने होइन? आर्थिक आय बढाउने, त्यसको भोट शोषण गर्ने वा अलिकति पैसा दिएर मासु चिउरा खुवाउने हो र? उहाँको जीवन नै उठाउने, सबले मोटरसाइकल मोटर राख्न सक्ने बनाउने हो नि त। बसेको त अरू देशमा त छ त, किसानको हवाईजहाजै छ त। हरेक इन्डियामा हेर्नुहोस् कतिवटा प्राइभेट जेट छ व्यक्ति पछि। अस्ति एउटा हिरो आउँदा पनि जेटमै आउँछ, आफ्नै जेट छ। नेपालमा कसैको जेट छैन। जेट किनिदिए भए कति कर तिर्थ्यो उसले। जेट किन्ने मान्छेहरू यहाँ भइदिएको भए उनले धेरै कर तिर्थे र त्यसबाट हामी पब्लिक स्कुल चलाउँथ्यौँ, पब्लिक अस्पताल चलाउँथ्यौँ। अब धनी बन्ने, धनी बनाउने त यहाँ वातावरणै छैन भने त्यो एजेन्डै छैन, खालि हामी पुरानो, हामी पुरानो।
एजेन्डै छैन, नेतृत्वसँग एजेन्डै छैन। पार्टीको नाम लिएर चुनाव जितेका पनि धेरै ठाउँमा उदाहरण छन् क्या, पार्टीलाई पत्याइदिएर क्या।
अब बिस्तारै ठिक छ, अब तपाईँले धोका खानुहुन्छ, खाइसक्नुभयो, कति चरण खाइसक्नुभयो, अरू खानुहुन्छ, त्यो नगर्नुहोस्। पार्टी व्यक्ति हेर्नुहोस्।
भनेपछि अब व्यक्ति हेर्नु पऱ्यो है। तपाईँलाई त धेरै तपाईँका निकट मान्छेले एउटा के पनि भनेको सुनिन्छ भने तपाईँले त स्वतन्त्र उम्मेदवारी दिएको भए पनि त हुन्थ्यो भन्ने सुनिन्छ।
हो, मैले होइन, मैले पहिला त्यो पनि सोचेँ, स्वतन्त्रबाट उठाउँ कि भन्ने पनि सोचेँ, तर मलाई यो मातृभूमिमा एक त प्रोफेसनलहरू भएको, सेनाको यसको चाहिँ अध्यक्ष नै सेनाको मेजर जनरलहरू हुनुहुन्छ, किनकि सेनाले त यो बेलामा देशको सङ्कटमा त अस्ति एउटा क्राइसिसमा त ह्यान्डल गरिदिया हो नि त, जोगाइदिया हो नि त।
पार्टीसँग जोडिनु भयो किन? एकदम।
त्यसकारण हामीले उहाँको नेतृत्वलाई स्वीकार गर्यौँ। अहिले यस्तै मान्छे चाहिन्छ अनुशासन कायम गर्नको लागि, शासन व्यवस्थामा यस्तै चाहिन्छ भनेर एउटा त्यसले मलाई आकर्षित गर्यो। दोस्रो आमा चिन्ह, आफ्नै आमा जस्तो लाग्यो, त्यसले आकर्षित गर्यो। तेस्रो मैले गएर रुख दिनुहोस्, मलाई दिन्छ, जहाँ 70 वर्षदेखि मान्छेहरूले जिल्लाको सानो मौका पाएको छैन, मैले गएर अहिले सूर्य मागेर मलाई दिनुहुन्छ उहाँहरूले?
तपाईँले टिकट पाउनुहुन्थेन होला सायद।
होइन, दिनुहुन्छ उहाँहरूले। त्यसै कारण मैले त्यही चिन्हलाई प्रयोग गरेँ जुन चिन्ह मलाई मनले छोयो, जसमा प्रोफेसनल मान्छेहरू छ, मलाई हेरेर दिने हो।
तर एउटा प्रश्न है, भर्खरै मात्र पार्टी प्रवेश गरेको 2 दिन भएको छैन, 1 दिन भएको छैन, एउटा हातले पार्टी प्रवेश अर्को हातले पार्टीको टिकट लिएर गएको पनि देखिएको छ रासोपामा। तपाईँ रासोपामा जान चाहिँ किन चाहनु भएन?
रासोपाले प्रगति गरोस्, मलाई त्यो उसमा केही भन्नु छैन।
शुभकामना छ।
उहाँहरूले नयाँ अहिले बढाउँदै हुनुहुन्छ, के अरे सङ्गठन बढाउने क्रममा सबै पार्टीले गर्ने यही नै हो।
सङ्गठन विस्तार
जब हाम्रो देशव्यापी सङ्गठन छैन त्यति बेलामा त हामीले जो आयो त्यसलाई दिँदै जाने हुन्छ होला, त्यो मलाई थाहा छैन, उहाँहरूको त्यो बारे मलाई ज्ञान छैन।
भनेपछि नयाँलाई टेस्ट गर्ने।
होइन, त्यो बारे मलाई ज्ञान छैन। तर सङ्गठन वृद्धि गर्दा सुरुमा खुलेको काङ्ग्रेस होस्, एमाले होस्, जोसुकै होस्, यसै गरी सङ्गठन बढाएको हुन्छ। पहिला त कहाँ पाउँछ र मान्छे, पाउँदैन नि। उहाँहरूले अहिले त रासोपाहरूले पनि आफ्नो बढाउने क्रममा जे गर्नुभएको छ उहाँहरूलाई मलाई कुनै क्रिटिसाइज गर्नु छैन। म मेरोमा फोकस हुन्छु, सबैलाई शुभकामना दिन्छु, तिनवटा एजेन्डा सहित म प्रवेश गर्छु, तर त्यति बेला मात्रै गर्न सक्छु जब यहाँबाट जिताइदिनुहुन्छ। हिजो प्रदीप पौडेल सरलाई जिताउने पनि यहाँकै मान्छे हो, हिजो ईश्वर पौडेल सरलाई जिताउने पनि यहाँकै मान्छे हो। यहाँको मान्छे नै एउटा भनौँ न सर्वशक्तिमान हुनुहुन्छ। उहाँहरूले चाहनुभयो, मलाई माया गर्नुभयो भने म जान्छु र गौरव हुने गरी काम गर्छु, फरक काम गर्छु।
हस्, thank you so much.